नमस्ते, नेपाल स्विसहरूको लागि म जम खड्का यहाँलाई हार्दिक स्वागत अभिवादन गर्दछु। आज हामीहरूको सामु हुनुहुन्छ नमस्ते युरोप टुर 2010बाट युरोपको टुरमा निस्किनुभएका आद्रियन प्रधानजी। नमस्कार यहाँलाई।
नमस्कार नमस्कार, धेरै धेरै धन्यवाद पनि हजुरहरूलाई। Nepal Switzerland .com, Nepal Swiss .com मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद।
Nepal Swiss .com। अनि कस्तो लागिरहेछ स्विजरल्यान्डको यो कार्यक्रममा उपस्थित हुँदाखेरि?
प्रथम चोटि हो मेरो यो स्विजरल्यान्डमा। अनि फर्स्ट अफ अल फर्स्टली मलाई एकदमै हिउँ मन पऱ्यो। हिउँसँग आएको त्यो दिनमा एकदमै रमाइलो दृश्य हेर्न पाइरहेको छु। अब आज कार्यक्रम हुन लागेको छ। अब अडियन्सहरू पनि कतिको माया लभिङ सो पछाडि नै थाहा हुन्छ।
नेपाली सङ्गीत पप जगतमा आद्रियन प्रधानलाई नचिन्ने मान्छे कोही छैन। अब तपाईँको सम्पूर्ण जति गीत छ त्यो साह्रै नै युवा पिँढीहरूको लागि चाहिँ एउटा साह्रै नै उत्साह तरिकाले हेरिन्छ। र अब अहिले नयाँ तपाईँको एल्बम कुनै निस्किँदैछ कि?
हजुर, अस्ति भर्खरै हाम्रो ब्यान्डको अगस्त 18 भन्ने एउटा एल्बम निस्क्यो, 8-18। अब मेरो फेरि फर्केर गएर म फेब्रुअरीको फर्स्ट विक अथवा सेकेन्ड विकमा मेरो अर्को एल्बम ल्याउँदैछु, 7। त्यो दुइटा छ क्वाइट।
तपाईँको जीवनमा सबभन्दा उत्कृष्ट आफूलाई मन परेको आफ्नो गीतमध्ये कुन चाहिँ लाग्दछ?
हुनु त अब सबै आफ्नो क्रिएसन्सहरू आफ्नो छोराछोरी बराबरै हो होइन, आफ्नो कृतिहरू पनि। अब यो राम्रो त्यो नराम्रो भन्न त मिल्दैन, तरै पनि एक दुईवटा नाम लिनु पर्दाखेरि मलाई यो त्यो अन एयर भन्ने एल्बमबाट माया छ कि अनि हिँड्दा हिँड्दै यस्तै गरेर आज भन्ने गीत सारा खुसी
ती गीतमध्ये एउटा छोटो एउटा हाम्रो नेपाल स्विस .कमको दर्शकलाई सुनाइदिनुहुन्छ कि छोटो?
हुन्छ, सारा खुसी गाउँछ। सारा खुसी समेटी
सारा खुसी समेटी राखिदिए उनकै पुल्ठोमा।
राखी।
हेर निर्मोहीले आज, हेर निर्मोहीले आज जिउँदै पुरिन् मलाई खाल्टोमा। लाखौँ मुटु सामुने थियो, सेरिएकै मुटु किन रोज्यौ? लाखौँ मुटु सामुने थियो, सेरिएकै मुटु किन रोज्यौ? बाँकी थियो एक मुठी साथ, बाँकी थियो एक मुठी साथ, त्यही पनि तिमीले दाइजो माग्यौ। अकेलामा मेरो भाग्य भए हातै काटी रेखा मेट्थे। अकेलामा मेरो भाग्य भए हातै काटी रेखा मेट्थे। तिमीलाई खुसी मिल्ने भए, तिमीलाई खुसी मिल्ने भए आफ्नै मुटु आफै रेट्थे। सारा खुसी समेटी राखिदिए उनकै पुल्ठोमा। हेर निर्मोहीले आज, हेर निर्मोहीले आज जिउँदै पुरिन् मलाई खाल्टोमा।
स्विस डटकमको लागि म जमन ढुका यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आज हामीहरूको सामु हुनुहुन्छ नमस्ते युरोप टुर 2010 का प्रसिद्ध दुई कलाकारहरू। एकजना हुनुहुन्छ गायक तथा नायक तथा Indian Idol, third Indian Idol Shri Prasad तामाङज्यूलाई म यहाँ हाम्रो कार्यक्रममा हार्दिक स्वागत गर्दछु। अनि स्विजरल्यान्डको कार्यक्रम कस्तो लागिरहेछ यहाँलाई?
हुन त मेरो फर्स्ट टाइम हो, तैपनि एकदमै राम्रो एक्सपिरियन्स छ। अलिकति ट्राभलले गर्दा मेरो अलिकति डिस्टर्ब भयो, तर जे होस् आज यहाँ पर्फर्म गर्नुभयो सबै रमाइलो भयो, एकदमै राम्रो लाग्यो।
स्विजरल्यान्डमा बस्ने तिब्बतियन तथा नेपालीहरूलाई बचाउन साह्रै सफल हुनुभयो र चिसोको स्विजरल्यान्डलाई चाहिँ साह्रै नै तताएर रमाइलो दिनुभयो। त्यस कारणलाई साह्रै दर्शकहरू खुसी छन्।
Momo hasam mafupeno Engala samu Chugiksim thanchi tampano अरे क्या नम मन यो हुर्कै जाने भो सकिन कान्छीलाई फकाउनै गाह्रो भो। कान्छीलाई कान्छीलाई फकाउनै गाह्रो भो। अरे क्या नम क्या नम। कति लाउनु कति काठे माया गर्छु साँच्चै हो तिमीलाई। हो कति लाउनु कति काठे माया गर्छु साँच्चै हो तिमीलाई। औठा छापै लगाउला विश्वास छैन भने तिमीलाई। भुल भए माफी गर तर नजाऊ पर। अरे क्या नम मन यो भुतुकै जाने भो। सकिन कान्छीलाई फकाउनै गाह्रो भो। कान्छीलाई कान्छीलाई फकाउनै गाह्रो भो। अरे क्या नम क्या नम।
शोभा एल्मर, तपाईँलाई नमस्कार तथा स्वागत छ हाम्रो कार्यक्रममा। यत्रो इन्डियन आइडललाई तपाईँले स्विजरल्यान्ड ल्याएर यत्रो प्रोग्राम सक्सेस पार्नुभयो, कस्तो लाग्यो तपाईँहरूलाई?
धेरै खुसी लागेको
अब
होला भन्ने डर लागेको थियो। अस्ति बिहिबार आइपुग्नु भयो।
हजुर,
स्विजरल्यान्डमा ल्यान्ड भएपछि मेरो मन ढुक्क भयो।
यत्रो ठुलो कार्यक्रमको एउटा लेडिज भएर आयोजना गर्नुभयो र यत्रो भव्यता साथ यत्रो विशाल मान्छेहरू उपस्थित भएर कार्यक्रम सम्पन्न भयो। त्यसमा चाहिँ एउटा कुरा तपाईँलाई कस्तो कुनै अप्ठ्यारो फिलिङ भयो कि के यस्तो कार्यक्रम सञ्चालन गर्नुमा?
छैन, तर मलाई आफै स्टेजमा बोल्न आउँदैन, धेरै साथ दिनुभएको भएर प्रोग्राम चलाउन सकेँ।
अनि अब यस्तो प्रोग्राम अरू पनि गर्दै हुन्छ कि के छ तपाईँको विचार?
विचार त छ, तर नेपाली दाजुभाइहरू आउँदैनन्, अलिक गाह्रो छ प्रोग्राम गर्न।
तैपनि आजको यस कार्यक्रममा तिब्बतन साथीभाइहरू थुप्रै देखियो, त्यस कारणले टिबेटनको धेरै सहभागिता देखियो र नेपालीको पनि। अब चाहिँ अब आउने कार्यक्रममा चाहिँ कस्तो होस् भन्ने चाहनुहुन्छ हजुरहरू?
अब आउने कार्यक्रममा बढ्ता नेपाली दाजुबहिनीहरू पनि आओस् भन्ने म आशा राख्छु र हाम्रो टिबेटन दाजुभाइहरू पनि त्यसरी नै सँगै के भन्नु प्रोग्राम गरौँ भन्ने आशा राख्छु।
अनि एउटा सानो गुनासो छ नि त, तपाईँले चाहिँ आफ्नै घर छेउमा राख्नुभयो अरे, मान्छे अलिकति सेन्टर नभएर मान्छे कम आयो भन्ने भन्छन्, यसमा के भन्नुहुन्छ?
यो कुरामा गुनासो भन्ने म मान्दिनँ, किनभने एक वर्ष अगाडि जुरिसको मिडल अफ the टाउनमा प्रोग्राम गरेको थियो, त्यो बेलामा पनि नेपाली आएन नि, एकदमै कम आयो। यहाँ गर्नु र जुरिसमा गर्नु केही फरक छैन। अनि जुरिसमा फेरि हल नै किरायमा लिन गाह्रो छ भाडामा लिनलाई, त्यसबाट यो चाहिँ मेरो आफ्नै गाउँको भएर सजिलोसँग लिन पाइयो, त्यसबाट यहाँ।
यहाँलाई धेरै धेरै धन्यवाद। र अन्तिममा कति साथीहरू आउनु भएको छैन, नेपाल सुन्नको तर्फबाट नआउने साथीभाइहरूलाई के भनिदिनुहुन्छ कि अथवा के भन्नु छ भने नेपाल सुन्नको तर्फबाट दुई शब्द भनिदिनु होला। नआउने अब यहाँ प्रोग्राम आउने देखिहाले, नआउनेहरूलाई के भन्नु छ भने?
अर्कोचोटि आइदिनु है
हवस्, धन्यवाद।